ल भाइ बहिनीहरू, अब तपाईँहरूको एक्जाम एनइबी एक्जाम पनि नजिकै आउँदैछ है, जम्मा 2 हप्ता जति अब बाँकी छ। अब त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ अब हेर्नुहोस् त बोटनीमा है, बोटनीमा के के क्वेसनहरू पास्टमा सोधेको थियो र के के क्वेसनहरू अब सोध्न सक्छ है, त्यो सबै पास्ट क्वेसनहरू र मोडल क्वेसनहरू लिएर चाहिँ म आएको छु। तपाईँहरू है सबैजनाले राम्रो तयारी गर्नुभएको छ है। अब तपाईँहरूले चाहिँ यो सबै हामीले क्वेसनहरू के के सोधेको छ, पास्टमा के के सोधेको छ, सोध्न सक्छ, त्यो क्वेसनहरू मैले लिएर आएको छु। यो क्वेसनको तपाईँले पिडिएफ पाउन सक्नुहुन्छ होइन। पिडिएफ तपाईँले चाहिँ हाम्रो चाहिँ वाट्सएपमा मेसेज गर्नुहोला, तपाईँले चाहिँ त्यहाँनिर सबै पिडिएफहरू तपाईँले अभाइलेबल हुन्छ, सबै फ्रीमा अभाइलेबल हुन्छ। अब हेर्नुहोस् जेनेटिक्सबाट है long question, short question, very short question confirm सोध्छ है। के के सोध्छ त भन्दाखेरि जस्तो जेनेटिक्स है, जस्तो हामीले what is जिन भनेर है, जिन भनेको के हो, what is DNA, deoxyribonucleic acid भनेको के हो है, what is RNA है, what is genetics, what is hereditary, what is variation, यस्तो खालको क्वेसनहरू तपाईँले भेरी सर्ट क्वेसनमा सोध्छ भने डिएनए रेप्लिकेसनसँग सम्बन्धित क्वेसनहरू चाहिँ तपाईँले चाहिँ लङ क्वेसनमा सोधिराखेको हुन्छ। अब हेरौँ त के के क्वेसनहरू सोधेको छ, तपाईँले एकदमै ख्याल गर्नुहोस्। जेनेटिक मेडिकल इन्ट्रान्स एक्जाममा पनि एकदमै धेरै इम्पोर्टेन्स छ है। जेनेटिक्सबाट 6-7 मार्क्सको क्वेसनहरू सोधेको हुन्छ। त्यस्तै गरी तपाईँले हेर्नुहोस् त प्लस टूमा पनि एकदमै धेरै सर्ट क्वेसन 1 मार्क्सको, 3 मार्क्सको क्वेसन, लङ क्वेसन हेर्नुहोस् त 10-11 मार्क्सको क्वेसनहरू सोध्न सक्छ है। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् त, जस्तै हेर्नुहोस् त जेनेटिक्समा हामीले जान्नुपर्ने कुराहरू है, इन्ट्रोडक्सन टु the genetics है, what is genetics, what is gene, what is allele भनेको के छ, त्यस्तै गरी हामीले चाहिँ हेरिडिटरी भेरिएसन भनेको के छ है, त्यसमा इन्ट्रोडक्सनको बारेमा हामीले जान्नु पर्यो। नेक्स्टमा चाहिँ सर्ट क्वेसन है, सर्ट क्वेसन हामीले के कस्तो सोध्छ त भन्दाखेरि तपाईँलाई है हामीले के भन्छौँ त भन्दाखेरि gene as a hereditary material है, यसलाई डिस्क्राइब गर्नुहोस् भनेर तपाईँलाई क्वेसन सोधिराखेको हुन्छ। डिफरेन्स बिट्विन तपाईँलाई सोधिराखेको हुन्छ है। अर्को भनेको लङ क्वेसन है, लङ क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट स्योर क्वेसन हो है, यसलाई चाहिँ ख्याल गर्नु होला। अब हेरौँ त क्वेसनहरू के के छन् त। What is genetics है, जेनेटिक्स भनेको के छ त नि, हाम्रो इन्ट्रोडक्सनमै हामीले यो कुराहरू जान्नु पर्यो है, जेनेटिक्सको कुराहरू मजाले जान्नु पर्यो। त्यसै गरी हेर्नुहोस् त भेरिएसन भनेको के छ त नि है, भेरिएसन भनेको के चाहिँ चेन्ज आउँछ त नि है, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा के चाहिँ चेन्ज आउँछ यसको बारेमा हामीले जान्नु पर्यो। त्यसै गरी डिएनए को बारेमा है, genetic material DNA, deoxyribonucleic acid भनेको के हो है। अर्को भनेको आरएनए, हेर्नुहोस् त राइबोन्युक्लिक एसिड है, यसमा चाहिँ तपाईँले difference between the DNA and RNA देखि लिएर हेर्नुहोस् त यसमा तपाईँले मजाले क्वेसनहरू सोधेको हुन्छ है, सर्ट क्वेसनमा सोध्न सक्छ, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। अर्को भनेको what is genetic code, जेनेटिक्समा चाहिँ हामीले कोडिङ है, कोडिङ भनेर केलाई भन्छौँ त नि है, त्यो कुरा तपाईँहरूले जान्नु पर्यो। अर्को भनेको हेर्नुहोस् त what is जिन है, जेनेटिक्स पढिसकेपछि what is जिन भनेर तपाईँलाई स्योर सोध्छ है, यसमा पनि तपाईँले जान्नु पर्यो। अर्को भनेको हेरिडिटी एन्ड भेरिएसन, यसको डिफरेन्स त तपाईँले जान्नु पर्यो है। अर्को भनेको what is DNA replication है, डिएनए रेप्लिकेसन भनेको के छ, एउटा डिएनएबाट अरू मल्टिपल कपिज अफ डिएनए बनाउने process, that is DNA replication. तपाईँले यसरी चाहिँ तपाईँले मजाले क्वेसनहरू जेनेटिक्सबाट सोधेको हुन्छ। यस्तै क्वेसनहरू पास्टमा सोधेकै क्वेसनहरू एकदमै very important, what is genetics and variation भनेर तपाईँलाई क्वेसन सोधिराखेको हुन्छ। जेनेटिक्स डिल्स विथ the भनेर तपाईँले मजाले एन्सरहरू लेख्नु पर्यो है त। अब हेर्नुहोस् सर्ट क्वेसनमा कस्तो खालको क्वेसनहरू सोधेको छ त नि, जस्तो अघि हामीले के पढ्यौँ त भन्दा जेनेटिक्समा एउटा कोडिङ सिस्टम छ है। अब हेर्नुहोस् त त्यो कोडिङ सिस्टमलाई चाहिँ explain, elaborate any four characteristics of the के भन्छ जेनेटिक कोड है। जेनेटिक कोडको चाहिँ हाम्रो चाहिँ क्यारेक्टरिस्टिक्स फिचरहरू छ है। जेनेटिक कोड is universal हुन्छ है, नन रिपिटेटिभ हुन्छ, यस्तो खालको तपाईँले क्यारेक्टरिस्टिक्सहरू तपाईँले मेन्सन गर्नु पर्यो है त। नेक्स्टमा हेर्नुहोस् त explain the structure and function of RNA with diagram. Ribonucleic acid है, राइबोन्युक्लिक एसिड भनेको के छ, यसको चाहिँ तपाईँले पिक्चर बनाउनु पर्यो अनि यसलाई एक्सप्लेन गर्नु पर्यो बाबु नानीहरू। एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो। डिएनए को स्ट्रक्चर एन्ड यसको फङ्सन तपाईँले जान्नु पर्यो। अर्को भनेको आरएनए को स्ट्रक्चर एन्ड the function, तपाईँले यो चाहिँ आउनै पर्छ बाबु नानीहरू है। ल अब हेर्नुहोस् त describe the double helical structure of the Watson and Crick है। वाटसन एन्ड क्रिकले हेर्नुहोस् त डिएनए को स्ट्रक्चरलाई है, double helical structure of the के भन्छ वाटसन एन्ड क्रिक, हामीले पिक्चर बनाएका छौँ नि, जस्तो हेर्नुहोस् त कर्ली कपाल जस्तो हाम्रो चाहिँ हेर्नुहोस् त डबल स्ट्यान्डर्ड डिएनए को पिक्चर बनाएका छौँ नि, वाटसन एन्ड क्रिकले दिएको त्यो हाम्रो चाहिँ पिक्चर हो है। त्यसलाई चाहिँ तपाईँले बनाएर त्यसको बारेमा चाहिँ डिफ्रेन्ट पार्ट्सहरूमा लेबल गरेर त्यसपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ है। यो कुरा एकदमै धेरै इम्पोर्टेन्ट स्योर क्वेसन हो बाबु यो है, स्योर क्वेसन हो। त्यस्तै गरी बाबु हेर त, तपाईँलाई एनइबी इक्जाममा मात्रै नभएर तपाईँलाई इन्ट्रान्स इक्जाममा, अहिलेसम्मको इन्ट्रान्सको दुनियाँमा बाबु नानी हेर्नुहोस् त, यहाँबाट जस्तो डिएनएबाट कहिले पनि क्वेसन छोड्दैन है, आरएनएबाट कहिले पनि क्वेसन सोध्दैन, डिएनए आरएनए को डिफरेन्सबाट क्वेसन सोध्दैन, छुट्दैन। त्यो भएको कारणले गर्दाखेरि एकदमै यसलाई चाहिँ ख्याल गर्नु होला। तपाईँले अहिले बारेमा राम्रोसँग पढ्नु भएको छ, यो क्वेसनको एन्सर राम्रोसँग पढ्नु भएको छ भने भविष्यमा तपाईँहरूले है मेडिकल इन्ट्रान्स तयारी गर्दै गर्दाखेरि पनि तपाईँले यसबाट चाहिँ तपाईँले क्वेसनहरू मिलाउन सक्नुहुन्छ। सेम टु सेम क्वेसन सोधिराखेको हुन्छ। Okay, what are the different types of the RNA? हामीले पढ्छौँ नि different types of the RNA, rRNA भयो है, टिआरएनए भयो, एमआरएनए भयो, यो सबै आरएनए हेर्नुहोस् त, डिफ्रेन्ट टाइप्स अफ आरएनएलाई तपाईँले चाहिँ एक्सप्लेन गर्नुहोस्। जस्तो टिआरएनए को फिचर के हो त है, आरआरएनए को फिचर के हो त, एमआरएनए को फिचर के हो त, तिनीहरूको हाम्रो लाइफमा चाहिँ के चाहिँ इम्पोर्टेन्ट छन् भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि यो डिफ्रेन्ट टाइप्स अफ आरएनएलाई डिस्क्राइब गर भनेको छ नि बाबु, एकदमै धेरै इम्पोर्टेन्ट है। त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस् त, टिआरएनए को तपाईँले चाहिँ पिक्चर पनि बनाउन जान्नु पर्यो, तपाईँले चाहिँ सोध्छ है। ल अर्को भनेको हेर्नुहोस् त, semi conservative method of DNA replication, एकदमै हाइलाइटिङ कुरा बाबु है, एकदमै हाइलाइटिङ कुरा, छोड्नै नहुने कुरा। छोड्यौ भने बाबु यो क्वेसन लङ क्वेसनमा पनि सोध्छ, 8 मार्क्समा छोड्यौ भने बाबु हेर त 8 मार्क्स पनि जान सक्छ, 3 मार्क्स पनि जान सक्छ। अब हेर्नुहोस् त, semi conservative method of DNA replication, हामीले डिफ्रेन्ट इन्जाइम्सहरूको कुरा गर्छौँ है, एन्डोन्युक्लियस इन्जाइमको कुरा गर्छौँ, लाइगेज इन्जाइमको कुरा गर्छौँ। यो इन्जाइमहरूले कसरी के हुन्छ त भन्दा डिएनए रेप्लिकेसनमा हेल्प गरेको हुन्छ। हेर्नुहोस् त, पिक्चर बनाउने, पिक्चर बनाइसकेपछि के के हुन्छ त नि, त्यो इन्जाइमहरूको रोल के के हुन्छ डिएनए रेप्लिकेसनमा, तपाईँले त्यसमा चाहिँ एक्सप्लेन गर्नु पर्यो है त। ओके, what is translation बाबु? तपाईँले यहाँनिर दुईटा क्वेसन सोध्न सक्छ के, वान is translation भनेर हेर्नुहोस् है, वान is translation भनेर, नेक्स्ट वान is transcription भनेर है। ट्रान्सलेसन भर्सेस ट्रान्सक्रिप्सनको तपाईँलाई डेफिनेसन आउँछ बाबु नानीहरू। हेर्नुहोस् त, what is translation, what is transcription है। जस्तै हेर्नुहोस् त बाबु, हामीले के जानेका छौँ, डिएनएबाट है, डिएनएबाट एमआरएनए, डिएनएबाट एमआरएनए बन्छ, एमआरएनएबाट के हुन्छ, यहाँनिर के हुन्छ, प्रोटिनमा कन्भर्ट हुन्छ है। डिएनएबाट एमआरएनए, एमआरएनएबाट प्रोटिन। अब हेर्नुहोस् है, दुईटा स्टेप भयो, डिएनएबाट एमआरएनएमा कन्भर्ट हुँदैछ भनेपछि यसलाई हामीले के भन्छौँ, डिएनएबाट एमआरएनए बन्ने प्रोसेस is this is बाबु ट्रान्सक्रिप्सन है, this is the transcription बाबु, ट्रान्सक्रिप्सन भनेर हामीले भन्छौँ भने आरएनए एमआरएनएबाट there is protein बन्ने प्रोसेस that is called हामीले के भन्छौँ, translation, that is called translation भनेर हामीले भन्छौँ है। ट्रान्सलेसन एकदमै धेरै इम्पोर्टेन्ट बाबु। हेर त, डिएनएबाट आरएनए, आरएनएबाट के भन्छ हामीले चाहिँ प्रोटिन बन्ने प्रोसेस के छ त भन्दाखेरि हामी यसमा हामीले ट्रान्सलेसन र ट्रान्सक्रिप्सनको कुरा गऱ्यौँ। तपाईँले चाहिँ यति कुरा जान्नुभयो भने यही कुरा लेख्दाखेरि चाहिँ तपाईँको फुल मार्क्स आउँछ। अब हेर्नुहोस् त, structure and the function of the RNA है, यो दुइटै डिएनए र आरएनए को लागि एकदमै धेरै इम्पोर्टेन्ट। डिएनए को स्ट्रक्चर कस्तो हुन्छ है, डिएनए को स्ट्रक्चर कस्तो हुन्छ, अर्को भनेको आरएनए को स्ट्रक्चर कस्तो हुन्छ है। अब हेर्नुहोस् त, डिएनए भनेको हेर्नुहोस् त, डिएनए को स्ट्रक्चर कस्तो हुन्छ, तपाईँलाई double helical model Watson and क्रिकले दिएको छ। हेर्नुहोस् त, double helical structure of the DNA तपाईँले बनाउनु पर्यो, आरएनए को पिक्चर बनाउनु पर्यो, यसको चाहिँ हाम्रो लाइफमा के चाहिँ इम्पोर्टेन्ट छ, यसको चाहिँ रोल के हो, फङ्सन्स के हो भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो है। एकदमै धेरै इम्पोर्टेन्ट, तपाईँले जेनेटिक्समा छुटाउनै नहुने कुरा डिएनए को बारेमा, डिएनए को स्ट्रक्चर, यसको फङ्सनको बारेमा, आरएनए को स्ट्रक्चर, यसको फङ्सनको बारेमा, अर्को भनेको डिएनए रेप्लिकेसनको बारेमा है, यो कुरा तपाईँलाई आउनै पर्छ है। ल अब हेर्नुहोस् त, टाइप्स अफ the DNA को कुरा चाहिँ एन्ड the यसको चाहिँ फङ्सनको कुरा है। यति कुरा तपाईँले एटलिस्ट पढ्नुभयो भने तपाईँको है इक्जाममा यो क्वेसनहरू बिग्रिँदैन। स्योर यही क्वेसन सोध्छ बाबु, आएर चाहिँ सर तपाईँले पढाउनु भएको थियो तर मैले क्वेसन तपाईँले पढाएको चाहिँ नेग्लेक्ट गरेँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले एन्सर मिलाउन सकिनँ भन्ने कि तपाईँले पढाउनु भएको थियो मैले पढेँ एन्सर मिलाएँ सर म खुसी छु भन्ने, अब तपाईँहरूको इच्छा। ओके, अब हेर्नुहोस् है, डिएनए र आरएनए को डिफरेन्स तपाईँले आउनै पर्छ। 19बाटै पढ्दै आएको 4-5वटा डिफरेन्सहरू तपाईँले जान्नुपर्छ। डिएनए र आरएनए को कुराहरू हामीले जान्नुपर्छ। अर्को भनेको हेर्नुहोस् त, what is conservative, what is semi conservative method of DNA replication बाबु। हेर त, डिएनए रेप्लिकेसनको कन्जर्भेटिभ भनेको के हो अथवा सेमी कन्जर्भेटिभ भनेको के हो। सेमी भन्ने बित्तिकै हाफ भन्ने कुरा हामीले बुझ्छौँ नि, हाफ के हुन्छ ओरिजिनल हुन्छ, हाफ चाहिँ के हुन्छ नयाँ हुन्छ, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि सेमी कन्जर्भेटिभ भन्छौँ भने कन्जर्भेटिभमा के हुन्छ सबै कुरा चाहिँ के हुन्छ त भन्दा सिमिलर हुन्छ है।
अब हेर्नुहोस्, अब लङ क्वेसनमा जाउँ बाबु। हेर त, लङ क्वेसनमा हामी जाँदै गर्दाखेरि जेनेटिक्सबाट लङ क्वेसन एउटा क्वेसन फिक्स हो बाबु है। क्लास 12मा चाहिँ जेनेटिक्सबाट फिक्स हो। अब हेर्नुहोस् चाहिँ, अघिकै कुरा सर्ट क्वेसनमा दिएको सोधेको कुरा अब लङ क्वेसनमा सोध्छ। हेर, discuss the Watson and Crick model. अघि सर्ट क्वेसनमा पनि थियो बाबु, Watson and Crick model of DNA with the help of neat and clean diagram. तिमीले बनाऊ डबल हेलिकल मोडेल अफ के भन्छ डिएनए बनाऊ। त्यसपछि हेर त बाबु, explain the mechanism of replication, DNA replication. तपाईँहरूले चाहिँ यसरी सोध्यो भने semi conservative method of DNA replication चाहिँ तपाईँले डिस्क्राइब गर्नु होला है। अब जस्तो चाहिँ डिएनए रेप्लिकेसनमा चाहिँ कसरी एउटा डिएनएबाट अर्को डिएनए बन्छ, multiple copies of the DNA कसरी बन्छ बाबु है। त्यसमा चाहिँ डिफ्रेन्ट इन्जाइम्सहरूको रोल के हुन्छ, एन्डोन्युक्लियस इन्जाइमको के रोल हुन्छ, लाइगेज इन्जाइमको रोल के हुन्छ, तपाईँले त्यो इन्जाइमहरूको रोलहरू चाहिँ त्यहाँनिर मेन्सन गर्नु पर्यो। त्यसपछि कसरी चाहिँ एउटा डिएनएबाट अर्को डिएनए बन्छ, तपाईँले चाहिँ यहाँनिर के भन्छ पिक्चर क्लियरली तपाईँले बनाउनु पर्यो है। नेक्स्ट क्वेसनमा जाउँ बाबु, सिमिलर नै question, explain the mechanism of semi conservative method of DNA replication. Same question छ, फरक छ बाबु? छैन। अब हेर्नुहोस् त, with the various enzyme, enzyme त तपाईँले जान्नै पर्यो है। नेक्स्टमा हेर्नुहोस् त, describe the Griffith bacterial transformation है experiment to show that DNA is a genetic material. अब हेर्नुहोस् है, DNA is a genetic material हो है। यसलाई एक्सप्लेन गर्नको लागि हेर्नुहोस् त, ग्रिफिथ भन्ने साइन्टिस्टले के गरेका थिए त भन्दाखेरि ट्रान्सफर्मेसन है, ट्रान्सफर्मेसन प्रोसेस चाहिँ के गरेका थिए त एक्सप्लेन गरेका थिए। तपाईँले यही नै तपाईँले के गर्नुपर्छ त भन्दाखेरि हेर्नुहोस् त, ट्रान्सफर्मेसन तपाईँले प्रोसेस चाहिँ एक्सप्लेन गरेका थिए। यो कुराले तपाईँले हेर्नुहोस् त मजाले एक्सप्लेन गर्नु पर्यो है। तपाईँले चाहिँ हेर्नुहोस् त लङ क्वेसनमा सोधेको छ, यदि तपाईँले यो क्वेसन गाह्रो लागेर छोड्नुभयो भने हेर्नुहोस् त तपाईँको 8 मार्क्स जान सक्छ। त्यही भएर एकदमै ख्याल गर्नु होला राम्रोसँग। जेनेटिक्समा तपाईँले छुटाउनै नहुने कुरा डिएनए यसको स्ट्रक्चर एन्ड फङ्सन, आरएनए यसको स्ट्रक्चर एन्ड फङ्सन, त्यस्तै गरी बाबु डिएनए रेप्लिकेसनको कुरा, त्यस्तै गरी बाबु ग्रिफिथ एक्सपेरिमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट है। ओके, अब हेर्नुहोस् है, जेनेटिक्स भित्र नै हामीले के को नेक्स्ट सब टपिक के छ त भन्दा मेन्डेलियन क्यारेक्टरको बारेमा छ। मेन्डेलियन क्यारेक्टरको बारेमा बाबु हेर त क्वेसनहरू के के सोधेको छ त, जस्तो यसमा पनि सिमिलर एज बिफोर, जस्तो हेर त बाबु डेफिनेसनको कुरा छ है, डिफरेन्स बिट्विनको कुरा हामीले जान्नुपर्छ, सर्ट क्वेसन सोधेको छ, लङ क्वेसन सोधेको छ बाबु है। अब हेर्नुहोस् त, अब हेर्नुहोस्, अब यसमा पनि के क्वेसन सोधेको छ हेर्नुहोस् त, what is allele भनेर सोधेको छ है। सिम्पल कुरा, तपाईँले जस्ट 1-2 सेन्टेन्समा लेख्नुभयो भने तपाईँको मार्क्स आउँछ। होमोजाइगस इन्डिभिजुअलको कुरा सोधेको छ है, हेट्रोजाइगस इन्डिभिजुअलको कुरा सोधेको छ, what is test cross भनेको छ, what is back cross भनेको छ, अनि यो पुन्नेट स्क्वायरको बारेमा है तपाईँले चाहिँ what is Punnett square भनेर चाहिँ कहिले काहीँ क्वेसन सोधेको छ, यसको पनि तपाईँले डेफिनेसन जान्नु होला। नेक्स्टमा हेर्नुहोस् त डोमिनेन्सको बारेमा, there is complete dominance, कोडोमिनेन्सको कुरा, रेसिप्रोकल क्रसको कुरा, what is hybridization, अनि हाम्रो त्यो सँगसँगै के छ इन्कम्प्लिट डोमिनेन्सको बारेमा है। यो कुराहरू तपाईँले हेर्नुहोस् त, what is incomplete dominance, what is complete dominance, त्यसपछि हाम्रो चाहिँ ब्याक क्रस, टेस्ट क्रस एकदमै सजिलो हो, तपाईँले एकचोटि हेरेर जानु होला है। यसबाट चाहिँ स्योर क्वेसन सोध्छ है, स्योर क्वेसन सोध्छ। अब हेर्नुहोस्, what is the difference between there is complete and incomplete dominance. हेर्नुहोस् त, incomplete dominance versus complete dominance है, यसलाई चाहिँ तपाईँले ख्याल गर्नु होला बाबु है, एकदमै हाइलाइटिङ क्वेसन हो। नेक्स्टमा इन्कम्प्लिट डोमिनेन्स एन्ड कोडोमिनेन्समा के चाहिँ डिफरेन्स छ भनेर चाहिँ हामीले जान्नु पर्यो है त। अर्को फेनोटाइप भनेको के हो, जेनोटाइप भनेको के हो, सिम्पल हामीले पढ्दै आएको कुरा हो। यसलाई चाहिँ तपाईँले मजासँग चाहिँ नातिकन एकदमै कुल भएर तपाईँले एकदमै राम्रोसँग लेख्नु होला। Next question is homozygous individual and the heterozygous इन्डिभिजुअलको difference. यसमा चाहिँ यसरी तपाईँले क्वेसन सोधेको छ, पास्टमा सोधेको क्वेसनहरू हुन्, तपाईँले छुटाउनै नहुने क्वेसनहरू हुन् है। एकदमै राम्रोसँग इक्जाम दिनु होला। इक्जाम दिइसकेपछि हामी चाहिँ you think क्रेजीमा चाहिँ तपाईँले मेडिकल इन्ट्रान्स है को हामी तयारी गराउँछौँ। तपाईँले हेर्नुहोस् त, यदि राम्रोसँग यो टक्क टक्क तपाईँले लेख्नु भएको छ, राम्रोसँग रिभाइज गर्नुभएको छ, एनइबी इक्जाममा राम्रो पर्फर्मेन्स गर्नुभयो र त्यसपछि हामी चाहिँ आफ्टर एनइबी इक्जाम हामीले चाहिँ you think क्रेजीमा तपाईँहरूलाई भेट्नेछौँ। ओके, अब हेर्नुहोस् त नेक्स्टमा है, अब तपाईँले के क्वेसन सोधे त भन्दा हामीले के के अघि डिस्कसन गऱ्यौँ, ब्याक क्रसको बारेमा डिस्कसन गऱ्यौँ, टेस्ट क्रसको बारेमा डिस्कसन गऱ्यौँ। अब हेर्नुहोस् त तपाईँले के क्वेसन सोधे त भन्दा in which cross the genotype and phenotype ratio are same भनेको छ है। तपाईँले यसरी क्वेसनहरू सोधेको हुन्छ। तपाईँले यदि हेर्नुहोस् त ब्याक क्रस पढ्नुभयो, टेस्ट क्रसहरू पढ्नुभयो, त्यो डिफ्रेन्ट टाइप्स अफ क्रसहरू पढ्दै गर्दाखेरि चाहिँ त्यसबाट तपाईँले हेर्नुहोस् त क्रस गरिसकेपछि निकालेको जेनोटाइप र फेनोटाइपिक रेसियो निकाल्छौँ नि, कुन टाइपमा सेम हुन्छ भनेको छ है। तपाईँले आफ्नो नोट चाहिँ रिभाइज गरिहाल्नुहोस् भर्खरै है। नेक्स्टमा हेर्नुहोस् त explain it with reference to Mirabilis jalapa plant है। मिराबिलिस जलपामा चाहिँ हामीले हेर्नुहोस् त त्यसमा मजाले क्रस गरेर चाहिँ यो के हुन्छ जेनोटाइपिक एन्ड के हुन्छ फेनोटाइपिक रेसियो हामीले निकालेका छौँ, त्यो कुनमा चाहिँ सेम हुन्छ एक्सप्लेन गर कसरी भयो भनेर चाहिँ तपाईँलाई क्वेसन सोधेको छ है। अब हेर्नुहोस् त there is the explain the mechanism of incomplete dominance है to the F2 generation with suitable example. तपाईँले यो जान्नु पर्यो, अघि हामीले भेरी सर्ट क्वेसनमा डिस्कसन गरे जस्तो कम्प्लिट डोमिनेन्सको बारेमा जान्नु पर्यो, इन्कम्प्लिट डोमिनेन्सको बारेमा जान्नु पर्यो, त्यसको मेकानिजम अफ के हुन्छ त भन्दाखेरि complete dominance and incomplete dominance चाहिँ जान्नु पर्यो है। ओके, त्यस्तै गरी हामीलाई explain the law of dominance भनेको छ है। Explain the law of dominance यो पनि हामीले जान्नु पर्यो। नेक्स्टमा हेर्नुहोस् त illustrate the about the F1 generation F2 generation भनेको के हो है, यो कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो। ओके, अब हेर्नुहोस् त तपाईँले के सोध्छ त भन्दाखेरि क्रस, मोनोहाइब्रिड क्रस भनेको के छ, डाइहाइब्रिड क्रस भनेको के छ। हेर्नुहोस् त एक्सप्लेन the monohybrid cross है, एक्सप्लेन the dihybrid cross भनेको छ। हेर्नुहोस् त explain the law of segregation है, मेन्डेलियन ल अफ सेग्रिगेसन भनेको के हो है, यो कुन स्टेजमा हुन्छ र यसको अर्थ चाहिँ के हो, तपाईँले मजाले यो चाहिँ लेख्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् त नेक्स्टमा के छ त भन्दाखेरि मेन्डेलियन क्यारेक्टरबाट लङ क्वेसन एन्सर, के के लङ क्वेसन एन्सर सोधेको छ पास्टमा चाहिँ हेरौँ त। अब हेर्नुहोस् त genetics have found that not all traits show the simple dominance recessive relationship justify. किन भन्दाखेरि अब हेर्नुहोस् त सबै जति पनि के छन् त भन्दाखेरि जति पनि सबै ट्रेड्सहरूले के छ सिम्पल डोमिनेन्स र रिसेसिभ रिलेसनसिप के गर्दैन, सो गर्दैन है। यसलाई चाहिँ तिमीले कसरी एक्सप्लेन गर्छौ भनेको छ है। एकदमै very very much important question है बाबु यो क्वेसन चाहिँ। नेक्स्टमा के छ हेर त describe the incomplete dominance and codominance with the suitable illustration. What is incomplete dominance, what is codominance अथवा what is complete dominance, यो बारेमा चाहिँ तपाईँले एकदमै राम्रोसँग पढ्नु होला, स्योर क्वेसन सोध्छ है। नेक्स्टमा जाउँ। नेक्स्टमा के छ त भन्दाखेरि हेर त बाबु state the law of independent assortment है, what is independent assortment and यसको चाहिँ ल के हो भनेर तपाईँले क्वेसन सोधेको छ। Explain the essential pattern of inheritance verifying that statement with the के भन्छ example showing cross up to the second filial generation भनेको छ है। F2 जेनेरेसनसम्म चाहिँ यो चाहिँ एक्सप्लेन गर भनेको छ बाबु। बुझिन्छ यति कुरा? सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ रिभाइज गर्नु होला, हामीले अलरेडी क्लासमा डिस्कसन गरिसकेका छौँ, यसलाई चाहिँ पटक पटक रिभाइज गर्नु होला है त। ओके, नेक्स्टमा एकदमै हाइलाइटिङ है, एकदमै हाइलाइटिङ गरेर राख बाबु this question, describe the Mendelian law of inheritance है। मेन्डेलियन ल अफ इनहेरिटेन्सलाई चाहिँ तपाईँले डिस्क्राइब गर्नु भनेको छ, एकदमै धेरै इम्पोर्टेन्ट लङ क्वेसनमा सोधेको छ है, राम्रोसँग यसलाई चाहिँ तयारी गर्नु होला। Okay, why did Mendel choose pea for the है, why did Mendel choose pea for the experiment? किन चाहिँ पी लिगे त नि मेन्डलले एक्सपेरिमेन्ट गर्नको लागि अरू हाम्रो प्लान्टहरू नलिगेर किन चाहिँ पी चाहिँ लिगे त नि है? पीको स्पेसल क्यारेक्टरिस्टिक्स फिचर छ है, किन चाहिँ दुई तिनवटा हामीले चाहिँ पढिसकेका छौँ, दुई तिनवटा क्यारेक्टरिस्टिक्स फिचर जसले चाहिँ पी चाहिँ चुज गरेका थिए है, त्यो कुराहरू चाहिँ तपाईँले यहाँ लेख्नु पर्यो। अनि हेर त how did he make sure that plant was true breeding है, कसरी चाहिँ प्लान्ट पी प्लान्ट चाहिँ ट्रु ब्रिडिङ हो भनेर चाहिँ तिनले कसरी थाहा पाएका थिए, सेम नै कुरा छ। नेक्स्टमा हेर त बाबु ब्रिफली डिस्क्राइब मोनोहाइब्रिड क्रस है between the homozygous round and wrinkle seeds in garden pea through two generation using cross chart and the draw conclusion भनेको छ है। यो कुरा बुझ्नुभयो? त्यही मेन्डेलले किन चाहिँ पी लिगे र त्यसमा चाहिँ के के एक्सपेरिमेन्टहरू गरे मजाले यो क्वेसनमा सोधेको छ, राम्रोसँग चाहिँ यसले चाहिँ तयारी गर्नु होला। नेक्स्टमा के छ त भन्दाखेरि बाबु हेर त what is Dihybrid cross. अघि नै मैले भनिसकेँ, monohybrid cross versus dihybrid cross. Mention the diagrammatic account of dihybrid cross of Mendel's experiments and के भन्छ यसलाई चाहिँ एक्सप्लेन गर भनेको छ है। तपाईँहरू हेर्नुहोस् त, तपाईँहरू लास्ट आवरमा हुनुहुन्छ है, एकदमै आत्तिराख्नु भएको होला सबैजना, तर आत्तिनु पर्दैन। हामीले सबै कुराहरू यो अभाइलेबल गरेका छौँ। यो क्वेसनको पिडिएफहरू तपाईँले पाउन सक्नुहुन्छ, फ्रीमा पाउन सक्नुहुन्छ। तपाईँले वाट्सएपमा मात्रै मेसेज गर्नुहोस् है, हामीले चाहिँ यो सबै कुराहरू प्रोभाइड गर्छौँ र यो सबै कुराहरू प्रोभाइड गरिसकेपछि तपाईँले सबै कुराहरूको एन्सर चाहिँ तपाईँले एटलिस्ट है एकचोटि चाहिँ कापीमा प्र्याक्टिस गरेर जानु होला। सेम टु सेम क्वेसन सोध्छ बाबु। ल नेक्स्ट is the के छ त भन्दा जेनेटिक्स के हाम्रो कुरा के छ त भन्दाखेरि अब हेर्नुहोस् त म्युटेसन एन्ड के हुन्छ पोलिप्लोइडी है। म्युटेसन एन्ड पोलिप्लोइडीको कुरा अब हेर्नुहोस् है, यसबाट पनि एकदमै म्युटेसनबाट लङ क्वेसन पनि सोध्न सक्छ, what are the different types of mutation भनेर है। जिन म्युटेसनको कुरादेखि लिएर पोइन्ट म्युटेसनको कुरादेखि लिएर डिफ्रेन्ट टाइप्स अफ म्युटेसनहरू है, हामीले त्यो चाहिँ क्लासमा अलरेडी डिस्कसन गरिसकेका छौँ। अब हेर्नुहोस् है, तपाईँले यो भन्ने बित्तिकै तपाईँलाई याद आयो होला, हामीले मजाले चार्ट बनाएर म्युटेसनलाई what is mutation भनेको के हो, त्यसपछि त्यसलाई चाहिँ हामीले क्लासिफाई गरेर डिफ्रेन्ट टाइप्स अफ म्युटेसन अझ हामीले सकेसम्म चाहिँ फिगर बनाएर, जस्तो हामीले के भन्छ सिफ्टिङको कुरा पढाएका थियौँ, त्यस्तै गरी हामीले डिलेसनको कुरा पढाएका छौँ, त्यस्तै गरी हामीले एडिसनको कुरा पढाएका छौँ। मजाले यो कुराहरू चाहिँ तपाईँले अलरेडी पढिसकेका छौँ। अब हेर्नुहोस् क्वेसनहरू के के सोधेको छ हेरौँ। अब हेर्नुहोस् है, यसमा पनि सिमिलर एज अब हेर्नुहोस् त डिफिनेसन what is म्युटेसनबाटै तपाईँले सुरु गर्नुहोस्, what is पोलिप्लोइडीबाट सुरु गर्नुहोस्। सर्ट क्वेसनमा डिफ्रेन्ट टाइप्स अफ म्युटेसनको कुरा, पोलिप्लोइडीको कुरा, टाइप्स अफ पोलिप्लोइडी है, एलो पोलिप्लोइडी, अटो पोलिप्लोइडी, यो सबै कुराहरू तपाईँले चाहिँ जान्नुपर्छ है। ल अब हेर त बाबु, what is gene mutation. Gene म्युटेसनलाई के पनि भन्छ बाबु? पोइन्ट म्युटेसन पनि भन्छ है। It is the point mutation पनि भन्छ। त्यो भएको कारणले गर्दाखेरि what is gene mutation तपाईँले जान्नु पर्यो, एकदमै धेरै इम्पोर्टेन्ट। What is म्युटनको कुरा भयो, त्यसै गरी what is polyploidy, transition. हेर्नुहोस् त यहाँनिर के सोधेको छ हेर त, transition, transversion, inversion, frame shift mutation, these all are the types of the हाम्रो चाहिँ म्युटेसन हो बाबु है। मजाले जान्नु पर्यो, केही पनि गाह्रो कुराहरू केही पनि छैन, सर्टले हामीले पढिसकेका छौँ है। यो कुराहरू चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट तरिकाले चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अर्को भनेको डिलेसन भनेको के छ, हाइपोपोलिप्लोइडी भनेको के छ बाबु हेर त, एन्युप्लोइडी भनेको के छ, chromosomal mutation, gene mutation versus chromosomal mutation, मजाले तपाईँहरूले जान्नु पर्यो बाबु। यो त सर्ट क्वेसनमा सोध्छ सोध्छ है, जिन म्युटेसनको टाइप्सहरू है। अर्को भनेको क्रोमोजोमल म्युटेसनको टाइप्सहरू। अब हेर्नुहोस् त मोनोसोमिक भनेको के छ, ट्राइसोमिक भनेको के छ, टेट्रासोमिक भनेको के छ, तपाईँले मजाले क्वेसन सोध्छ। हाइपरप्लोइडी भनेको के छ, युप्लोइडी, हाइपरप्लोइडी, एन्युप्लोइडी अनि हाइपोप्लोइडी तपाईँले जान्नु पर्यो। अनि पोलिप्लोइडीमा हेर्नुहोस् त अटोपोलिप्लोइडी अनि के भन्छ अलोपोलिप्लोइडी है। मजाले है यसरी नै तपाईँले क्वेसन सोधेको हुन्छ है। एकदमै यसलाई चाहिँ फोकस गर्नु होला है। ओके, अब सर्ट एन्सरमा कुरा गरौँ है। सर्ट एन्सरमा हेर्नुहोस् त, give the short answer to the following questions भनेको छ है। अब हेर्नुहोस् एक नम्बरमा explain briefly the significance of polyploidy with examples है। यसको के छ त भन्दा सिग्निफिकेन्स अफ पोलिप्लोइडी के छ, यसको चाहिँ इक्जाम्पल लेख्नुहोस् भनेको छ, एकदमै धेरै important. Next one is explain the gene mutation also called point mutation भनेर हामीले क्वेसन सोधेको छ। Write down the significance of the mutation, म्युटेसनको significance के छ त नि, अर्थ के छ त नि बाबु है, त्यो कुरा चाहिँ हामीले जान्नु पर्यो। नेक्स्टमा write down the difference between the euploidy and the aneuploidy, एकदमै धेरै इम्पोर्टेन्ट है। एन्युप्लोइडी, युप्लोइडी, हाइपोप्लोइडी अनि अर्को भनेको हाइपरप्लोइडी है, एकदमै धेरै इम्पोर्टेन्ट छ बाबु, यसलाई पनि तपाईँले एकदमै ख्याल गर्नुहोस्। नेक्स्टमा के छ त भन्दा what are the causes and roles of the हाम्रो के छ म्युटेसन। म्युटेसनको लागि रेस्पोन्सिबल डिफ्रेन्ट फ्याक्टर्सहरू के के हुन सक्ला त है, जस्तो रेडिएसनको कुराहरू हुन सक्ला, कुनै केमिकल्सको कुराहरू हुन सक्ला है। डिफ्रेन्ट के हुन्छ त भन्दाखेरि हामीले कजेस अफ म्युटेसन पढ्नु पर्यो। अनि यो म्युटेसनले गर्दाखेरि हाम्रो के हुन्छ भनेर चाहिँ हामीले पनि पढ्नु पर्यो है त। म्युटेसनले चाहिँ के कज गरिदिन्छ, यसको इफेक्ट चाहिँ के हो भन्ने कुरा पनि हामीले पढ्नु पर्यो। ल अब हेर्नुहोस्, फेरि तपाईँले फेरि हेर्नुहोस् त, म्युटेसनबाट लङ क्वेसन पनि सोध्छ, सर्ट क्वेसन पनि सोध्छ है, एकदमै भेरी सर्ट क्वेसन पनि सोध्छ। अब यहाँ आउनुहोस् है, यहाँ पनि give the long answer to the following questions भनेको छ। लङ क्वेसन बाबु ख्याल गर है। लङ क्वेसन सोध भनेको छ है। अब हेर्नुहोस् त, अब लङ क्वेसनमा हामीले के के सोधेको छ त भन्दाखेरि डिफाइन the chromosomal एब्रेसन्स है। क्रोमोजोमल एब्रेसन भनेको के छ एन्ड इलाबोरेट it's various स्टेप्सहरू है। क्रोमोजोमल एब्रेसनको डिफ्रेन्ट स्टेप्सहरू हामीले अलरेडी पढिसकेका छौँ बाबु नानीहरू, त्यसलाई चाहिँ इलाबोरेट गर भनेको छ। एकदमै इम्पोर्टेन्ट कुरा, फोकस गर्नु होला। Discuss the significance of mutation in genetics. अघि हामीले सर्ट क्वेसनमा नै सोध्यो है, यसले चाहिँ के कज गरिदिन्छ है, जेनेटिक्सको कजेस के के छ अनि यसको सिग्निफिकेन्स के छ त नि है। म्युटेसन भइसकेपछि के हुन्छ त्यो चाहिँ हामीले सोधेको छ है। अब हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा जाउँ हामी। How do chromosomal mutations affect the organism? Chromosomal mutation भयो भने कसरी अर्गानिजमलाई एफेक्ट गरेको छ है। म्युटेसन भनेको चेन्ज हो बाबु है। अब यहाँ के छ त भन्दा explain the types of chromosomal mutation है। तपाईँले जानु पर्यो म्युटेसनमा, तपाईँले एटलिस्ट के आउनु पर्यो, what is gene mutation, यसको चाहिँ के जान्नु पर्यो त भन्दाखेरि मजाले अब जिन म्युटेसन भइसकेपछि यसमा चाहिँ के जान्नु पर्यो, टाइप्स जान्नु पर्यो। अर्को भनेको के छ, क्रोमोजोमल म्युटेसन बाबु है। क्रोमोजोमल म्युटेसन, क्रोमोजोमल म्युटेसन, क्रोमोजोमल म्युटेसनको पनि फेरि तपाईँलाई के चाहियो, टाइप्सहरू चाहियो। हामीले टाइप्स र त्यसको सिग्निफिकेन्स के छ मजाले हामीले के गर्नु पर्यो त भन्दा डिस्कसन गर्नु पर्यो है त। ल अब हेर्नुहोस् त, why do mutation plays a significant role in agriculture and evolution है। म्युटेसन भनेको मैले के भने चेन्ज हुनु, चेन्ज भयो भने इभोल्युसनमा त हेर त बाबु, इभोल्युसनमा यसको रोल चाहिँ कसरी सिग्निफिकेन्ट हुन्छ, तपाईँलाई क्वेसन सोधेको छ, एकदमै सजिलो क्वेसन है। यसरी चाहिँ तपाईँहरू जानु होला, यसरी मजाले प्र्याक्टिस गर्नु होला, एकचोटि सोल्युसन सबैको हेरेर प्र्याक्टिस गरेर जानु होला। ओके, अब हेर्नुहोस् है, क्रोमोजोमल म्युटेसनको मैले टाइप्सहरू पढ्नु भनेको थिएँ नि है अघिल्लो क्वेसनमा। अब यहाँ हेर्नुहोस् त, how can chromosomal mutations alter the number and structure of chromosome. जस्तो तपाईँले क्रोमोजोमल म्युटेसन्सको टाइपमा पनि के हुन्छ त भन्दा वान is number mutation, अर्को भनेको स्ट्रक्चर अफ the हाम्रो क्रोमोजोमको म्युटेसन है। त्यसमा हेर्नुहोस् त कसरी अर्गानिजमलाई यसले के गरिदिन्छ, अल्टर गरिदिन्छ भनेको छ। अर्को भनेको हेर्नुहोस् त, explain the various types of chromosomal mutations है। क्रोमोजोमल म्युटेसनको भेरियस टाइप्सहरू है, डिलेसन भयो, सिफ्टिङ भयो, इन्भर्जन भयो, ट्रान्जिसन भयो, ट्रान्सलोकेसन भयो, मजाले के हुन्छ त भन्दा number as well as the स्ट्रक्चरको बारेमा तपाईँले त्यसमा चाहिँ जान्नु पर्यो। राइट there significance, अब त्यो हाम्रो म्युटेसन भयो भने के चाहिँ सिग्निफिकेन्स हुन्छ, सबै क्वेसनमा उस्तै उस्तै एन्सरहरू तपाईँले लेख्नुपर्ने हुन्छ। नेक्स्टमा जाउँ बाबु, नेक्स्टमा के छ त भन्दा explain the process of allopolyploidy with a suitable example है। एलोपोलिप्लोइडीको प्रोसेस के हो अथवा अटोपोलिप्लोइडीको प्रोसेस के हो, तपाईँलाई जे पनि सोध्न सक्छ। अनि नेक्स्टमा हेर्नुहोस् त, analyze the benefits and drawbacks of polyploidy in agriculture and plant breeding. हामीले अगाडि नै डिस्कसन गरेको कुरा छ। अब हेर्नुहोस् त, यो हामीले चाहिँ पोलिप्लोइडीको चाहिँ हाम्रो एग्रिकल्चर र मेडिसिनमा कस्तो कस्तो खालको असरहरू पर्छ है, के के इफेक्ट गर्न सक्छ भन्ने बारेमा चाहिँ तपाईँले क्वेसन सोधेको छ।